नूतन जलधर रुचये गोपवधूटी दुकूल चौराय तस्मै कृष्णाय नमः। संसारमहीरुहस्य बीजाय। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय सज्जन महानुभावहरू, हामी पुरुषोत्तम मासको अति पावन घडीमा उपस्थित भएका छौँ र पुरुषोत्तम महिना साक्षात् भगवान पुरुषोत्तमले स्वीकार गर्नुभएको 12वटा महिना वैशाखदेखि चैत्र महिनासम्मको गिन्तीमा पनि नपर्ने यस्तो परम पवित्र मासमा आज हामी समुपस्थित भएका छौँ। हाम्रो सन्मुख यो घडी आइपुगेको छ। सज्जनहरू, म यो पुरुषोत्तम मासको यो कथा प्रसङ्गलाई लिएर हजुरहरू समक्ष समुपस्थित भइसकेको छु। आउनुहोस्, हजुरहरू समक्ष म पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई प्रस्तुत गर्दैछु। हामी सबै मिलेर यो सत्सङ्गद्वारा आफ्नो जीवनलाई धन्य बनाउँछौँ, कृतार्थ गर्नेछौँ। पुरुषोत्तम मास महात्म्य विशेष गरेर बृहन नारदीय पुराण अन्तर्गत उद्धृत गरिएको प्रसङ्ग हो, जो जब हामी सूर्यको गति र चन्द्रमाको गतिद्वारा कस्तो हुन्छ भने सूर्य नारायण जुन यात्रा गर्नुहुन्छ वैशाख महिनादेखि चैत्र महिनासम्मको यो यात्रामा गते जुन निर्धारण गरिन्छ त्यो सूर्यको गति अनुसार निर्धारण हुन्छ। अब वैशाख महिनामा सूर्य मेष राशिमा रहनुहुन्छ, ज्येष्ठ महिना लाग्ने बित्तिकै सूर्य वृष राशिमा प्रवेश गर्नुहुन्छ। त यसरी क्रमशः मेष, वृष, मिथुन, कर्कट, सिंह यसरी क्रमशः प्रत्येक महिनामा 12वटा महिनामा 12वटा राशिमा सूर्य प्रवेश गर्नुहुन्छ र उहाँकै गति अनुसार नै गति निर्धारण हुन्छ। र अर्को हामीले दिन गणना गर्ने चन्द्रमाको गति छ, जो हामी पक्षका आधारमा निर्धारण गर्दछौँ, शुक्ल पक्ष और कृष्ण पक्ष। जहाँ कला बढ्दछ त्यो शुक्ल पक्ष हुन्छ और जहाँ कला घट्दछ त्यसलाई कृष्ण पक्ष भनिन्छ। और यो कृष्ण पक्ष र शुक्ल पक्षको जो हामी क्रम हेर्दछौँ, हेर्दै जाँदा लगभग 3 वर्षको अन्तरालमा एउटा यस्तो समय बन्दछ जुन महिना सङ्क्रान्तिदेखि रहित बन्दछ। यो 2 गतेबाट नै हामीले अब सुरु भएको छ। हरेक वर्ष हजुरले यसो याद गर्नुभयो भने सङ्क्रान्ति नभएर सङ्क्रान्ति छल्ने बित्तिकै 2 गतेबाट नै यो सुरु हुन्छ र त्यस पछाडि मसान्तमा गएर यो सकिसकेको हुन्छ। त यसरी जब चन्द्रमाको यात्रा हुँदै जाने क्रममा एउटा 3 वर्षको अन्तरालमा लगभग कस्तो समय आउँछ भने त्यो समय सङ्क्रान्तिदेखि रहित भएको समय आइपुग्दछ। अनि त्यसलाई नै हाम्रा ज्योतिषाचार्यहरूले, विद्वानहरूले पुरुषोत्तम महिनाका रूपमा, अधिक मासका रूपमा, मलमास पनि यसलाई भन्ने गरिन्छ, अधिक मासका रूपमा यसलाई स्वीकार्नुहुन्छ। अब यो समय कसरी व्यतीत गर्ने, किनभने कुनै चाडपर्वको गिन्ती छैन, कुनै महिनाको स्वामी भनेर भन्ने उद्धृत गरिँदैन। त्यो कसरी चाहिँ आखिर यो समय हाम्रो चलेको, हामीले अब यसलाई कसरी चाहिँ हामीले मान्नु त, के गरेर समय व्यतीत गर्नु त? त यो प्रसङ्गलाई बृहन्नारदीय पुराणमा हामीले यो समयलाई कसरी व्यतीत गर्नुपर्छ भनेर स्पष्ट रूपमा उद्धृत गरिएको छ। आउनुहोस् सज्जनहरू, एक महिनासम्मको यो समय हामी हरेक बिहान यो पुरुषोत्तम मास महात्म्यको कथालाई यहाँ उद्धृत गरिएको प्रसङ्गलाई आधार बनाएर हामी केही क्षणको सत्सङ्गलाई आफ्नो जीवनमा जोड्नेछौँ। त प्रसङ्ग कसरी सुरु गर्नुभएको छ पहिलो अध्यायमा भनेदेखि भगवानलाई नमस्कार गर्नुभएको छ, गणेशजीलाई नमस्कार गर्नुहुन्छ, गुरुको चरणमा नमस्कार गर्नुभएको छ, गोपीजनवल्लभ गोपीजनका प्रिय भगवान कृष्णलाई नमस्कार गर्नुभएको छ। और अब पहिलो श्लोक पंक्तिलाई उद्धृत गर्नुहुन्छ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम। नमस्कार गर्दै हुनुहुन्छ कसलाई? वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदिनम, अर्थात् जो कल्पवृक्षका समान भक्तहरूको मनोरथलाई पूर्ण गर्नेवाला हुनुहुन्छ, वृन्दावनका शोभाका अधिपति अर्थात् जसका कारण वृन्दावन पनि सुशोभित छ र अलौकिक विचित्र विचित्रका कार्यहरू समस्त जनलाई चकित पारिदिनेवाला वृन्दावन बिहारी जो भगवान हुनुहुन्छ, यस्ता भगवान पुरुषोत्तम अर्थात् भगवान श्री कृष्णचन्द्रलाई हामी सबैजना बारम्बार नमस्कार गर्दछौँ। नरनारायण भगवानलाई नमस्कार गर्नुहुँदै, देवी सरस्वतीलाई नमस्कार गर्नुहुँदै जय शब्दको उच्चारण गरेर और त्यस पछाडि पुराणहरूको आख्यानलाई प्रारम्भ गर्ने यस्तो हाम्रो मान्यता छ। र अब के भन्नुहुन्छ भने यो प्रसङ्ग आज म तपाईहरूलाई उहिले तपस्वी नारायण मुनिले, विशेष गरेर नरनारायण भगवानको अवतार जब भयो त्यो नारायण मुनिले नारदजीलाई जुन सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य छ त्यो म हजुरहरूलाई श्रवण गराउँदैछु। एक समयमा नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छाले मुनिहरू सबै जम्मा हुनुभएको छ। गोत्र प्रवर्तक ऋषिहरू फेरि साधारण व्यक्तिहरू होइन, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबाली, भृगु, अंगिरा, वासुदेव, सुतीक्ष्ण, शरभङ्ग, पर्वत, माण्डव्य, अगस्त्य, कात्यायन, रथितर, रिभु, कपिल, रैभ्य, गौतम, मुद्गल, कौशिक, गालव, क्रतु, अत्रि यस्ता दिग्गज दिग्गज ऋषिहरूको आगमन भएको छ। र यस्ता सम्पूर्ण जो लोकलाई पावन गर्नेवाला कस्तो हुनुहुन्छ उहाँहरू भनेरदेखि यहाँ बडा राम्रो उपमा उहाँहरूलाई जोड्नु भएको छ। लोकानुग्रहकर्तार परोपकृतिशालिनः। कस्तो हुनुहुन्छ अरे भनेदेखि संसारका प्राणीहरूको भलाइ गर्नेवाला, परोपकृतिशालिनः परोपकार मात्रै गर्ने, परप्रिय रताश्चैव अरूको कल्याण गर्न पाए आफ्नो चित्त प्रसन्न रहने जसको, त्यस्तोमा रत रहनुहुने। र श्रौतस्मार्त परायण, हेर्नु हामी हाम्रा श्रुति स्मृतिले हामीलाई हाम्रो मनुष्यका लागि भनेर कर्म निर्धारण गरेको छ। यज्ञहरू गर्नु, दान दिनु, तपस्वी हुनु, तपस्वी माने जीवन अनुशासनमा रहनु, यो श्रुति स्मृति अनुसार हाम्रा कर्महरू जीवनमा जोडिएर आउँछ। अब हेर्ने नै हो भने पञ्चमहायज्ञ त हरेक मनुष्यले आफ्नो जीवनमा गर्नुपर्दछ। देवयज्ञ पूजाका रूपमा, ऋषियज्ञ शास्त्रका एक श्लोक मात्रै भए पनि, जस्तो एकदम सजिलो प्रसिद्ध पंक्ति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, तो यो एक श्लोक पनि भागवतको श्लोक मानिन्छ। यो शास्त्रबाट एउटा श्लोक पनि दैनिक हामीले यदि पाठ गर्ने गर्यौँ भने त्यो हामीले ऋषियज्ञ गरे बराबरकै ठहरिन्छ। हेर्नु सज्जनहरू। अनि त्यस पछाडि हुन्छ देवयज्ञ पहिलो, दोस्रो ऋषियज्ञ भयो, तेस्रो हुन्छ पितृयज्ञ, पितृहरूका नाममा दैनिक तर्पण गर्नुपर्दछ। त्यसपछि चौथो हुन्छ मनुष्य यज्ञ, अतिथिहरूको भोकाहरूलाई खुवाउने काम पनि हामीहरूले गर्नुपर्दछ, यो हुन्छ अतिथि के अरे मनुष्य यज्ञ। र पाँचौँ हुन्छ भूत यज्ञ। भूत यज्ञ भनेको चराचुरुङ्गी, कीट पतङ्ग, जीव जन्तुहरूलाई खुवाउनु, जहाँ सम्पूर्ण प्राणीमा भगवान हुनुहुन्छ, त्यो यो खुवाउनुलाई भूत यज्ञ भनेर भनिएको छ। त्यो यस्तो कर्म गर्नेवाला हाम्रा ऋषिहरू हुनुहुन्छ। र दीर्घकालीन यज्ञका लागि तत्पर भएर उहाँहरू सबै नैमिषारण्यमा आइपुग्नु भएको छ। अब पृथ्वीमा घुम्दै घुम्दै सुतजी पनि त्यो नैमिषारण्य क्षेत्रमा जब आइपुग्नुभयो तब सबैजनालाई भेला भएको देख्नुभयो। अब सबैलाई गएर सुतजीले प्रणाम गर्नुभयो। सुतजी आउनुभएको देखेर सम्पूर्ण ऋषिहरू त्यहाँ अत्यन्त प्रसन्न हुनुभएको छ। रातो वल्कल अर्थात् गेरु वस्त्र धारण गर्नुभएको छ, कसैले श्वेत वस्त्र धारण गर्नुभएको छ, कोही त्रिपुण्ड्र धारण गर्नुभएको छ, कोही ऊर्ध्वपुण्ड्र धारण गर्नुहुन्छ। अनि त्यस्तै गरेर राम नाम अङ्कित भएका शरीर रहेका छन्, गोपी चन्दनले शङ्ख चक्रका चिन्ह अङ्कित छन् अथवा तप्त चिन्ह अङ्कित भएका छन्। र त्यस्तै गरेर तुलसीको माला सुशोभित छ, जटा भएको हुनुहुन्छ कति ऋषिहरू। आफ्ना सम्पूर्ण आपत्तिहरूलाई बचाउनको लागि अद्भुत चमत्कार देखाउन सक्नुहुने यस्ता भगवान हरिका नामलाई निरन्तर जप गरिरहनु भएको छ। त्यो समस्त सारहरूको रहस्यलाई जान्ने, प्राणी मात्रमा कल्याणमा लागि पर्नुभएका यस्ता जीवनमुक्त महात्माहरू जसका षड्विकारहरू जो जीवनमा छन् हाम्रा, काम, क्रोध, लोभ, मोह, मद और मात्सर्य, यिनलाई जित्नुभएका त यस्ता ऋषिहरूको आगमन भएको छ। अनि सबैले अब त्यो सुतजीलाई उच्च आसनमा विराजमान गराउनु भयो अनि भन्नुहुन्छ, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँच्नुहोस्, तपाईँका लागि भनेर हामीले राम्रो आसन पनि तयार गरेका छौँ। हामी हजुर समक्ष केही प्रश्नहरू सोध्ने इच्छा गर्दछौँ, ती प्रश्नको जवाब हजुरले हामीलाई प्रदान गरिदिनुहोस्, यस्तो भन्न लाग्नुभयो। त यो सुनेर अब भन्नुहुन्छ सुतजीले, सोध्नुहोस्, तपाईँहरू के चाहनुहुन्छ, के जान्न चाहनुहुन्छ। पहिला त सोध्नुभयो कुशल मङ्गल कहाँ गएर आउनुभयो त हजुर, त्यो हामीलाई भनिदिनुहोस् न त। त अब हजुर त भगवानका सम्पूर्ण कथा प्रसङ्गलाई जान्नुहुन्छ, त्यो पनि त उद्धृत गरिदिनुहोस् भनेर भनिसकेपछि सुतजीले बताउन थाल्नुभयो, म धेरै अब कथाहरू अब हजुरलाई म बताउँछु, जो संसारलाई कल्याण गर्नेवाला कथा छ त्यो म हजुरलाई बताउँछु, सुन्नुहोस्। म तीर्थाटन गर्नको लागि भनेर हिँडेको छु, पुष्कर क्षेत्रमा म गएको छु, विभिन्न तीर्थहरूमा पितृहरूलाई ऋषिहरूलाई तर्पण आदि गर्दै गर्दै म हिँडेँ, गङ्गाजीमा पुगेँ, काशीमा स्नान गरेँ, त्यस पछाडि कृष्णा गण्डकीमा म आएँ। गण्डकी नदी अहिले पनि यो संसारमा गण्डकी जति पावन नदी अरू कुनै छैन। हेर्नुहोस्, देवघाट जस्तो पवित्र तीर्थ आज यो संसारमा हेर्ने हो भने त्यति जीवित तीर्थका रूपमा यदि हेर्ने हो भने त्यस्तो तीर्थ, पवित्र तीर्थ अरू कहीँ पनि रहेको छैन। त त्यस्तो गण्डकीमा स्नान गर्नुभयो। त्यही हुनाले सज्जनहरू, मिल्छ भने पुरुषोत्तम महिनाको यो अवधिमा अलिकति सचेत भएर, किनकि बर्खाको समय पनि छ, तो यो समयमा हामीले गएर निश्चय पनि पुरुषोत्तम महिनाको अवधिमा त स्नान गर्नै पर्दछ गण्डकीमा अर्थात् नारायणीमा। त्यसपछि धेनुमतीमा स्नान गर्नुभयो, सरस्वतीका तीरमा पुग्नुभएको छ, गोदावरीमा जानुभएको छ, कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा, सर्मदा यस्ता विभिन्न नदीहरूको दर्शन गर्नुभएको छ। त्यस पछाडि नारायणको दर्शन गर्नको लागि बद्रीनारायण पुग्नुभएको।